नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू एसवाई प्यानल नेपाल लिमिटेड, त्यसैगरी सागर डिस्टिलरी लिमिटेड, यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, झापा इनर्जी लिमिटेड र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड, यी पाँचवटा कम्पनीको सेयरहरू आज पुसको 9 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज पुसको 9 गते कारोबार हुँदा यसको मूल्य 1.74% घटेको छ। त्यो भनेको 29 रुपैयाँ 90 पैसाले यसको मूल्य आज घटेको हो। यसको मूल्य आज 1690 रुपैयाँ 10 पैसा पुगेको छ भने आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 17,378 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 33औँ दिन कारोबार भएको छ। 33 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,46,228 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 29 रुपैयाँ 90 पैसाले घटेको छ। यसको मूल्य आज 1690 रुपैयाँ 10 पैसा पुगेको छ भने आज यो सेयर 17,378 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 33औँ दिन कारोबार भएको छ। 33 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,46,228 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज पुसको 9 गते कारोबार हुँदा यसको मूल्य 1.84% घटेको छ। त्यो भनेको 53 रुपैयाँ 10 पैसाले यसको मूल्य घटेको हो। यसको मूल्य आज 2828 रुपैयाँ 90 पैसा पुगेको छ भने आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 4400 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 31औँ दिन कारोबार भएको छ। 31 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 88,940 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 53 रुपैयाँ 10 पैसाले घटेको छ। यसको मूल्य आज 2828 रुपैयाँ 90 पैसा पुगेको छ भने आज यो सेयर 4400 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 31औँ दिन कारोबार भएको छ। 31 दिनसम्म कारोबार हुँदा 88,940 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज पुसको 9 गते कारोबार हुँदा 0.49% घटेको छ। त्यो भनेको यसको मूल्य आज 6 रुपैयाँले घटेको हो। यसको मूल्य आज 1230 रुपैयाँ पुगेको छ भने आज 9 गते कारोबार हुँदा 4601 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 28औँ दिन कारोबार भएको छ। 28 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3,21,089 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 6 रुपैयाँले घटेको छ। यसको मूल्य आज 1230 रुपैयाँ पुगेको छ भने आज यो सेयर 4601 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 28औँ दिन कारोबार भएको छ। 28 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3,21,089 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज पुसको 9 गते कारोबार हुँदा 1.4% घटेको छ। त्यो भनेको 11 रुपैयाँले यसको मूल्य घटेको हो। यसको मूल्य आज 773 रुपैयाँ 60 पैसा पुगेको छ भने आज 9 गते कारोबार हुँदा 40,256 किता कारोबार भयो। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 23औँ दिन कारोबार भएको छ। 23 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 10,69,840 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 11 रुपैयाँले घटेको छ। आज यसको मूल्य 773 रुपैयाँ 60 पैसा पुगेको छ भने आज 40,256 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 23औं दिन कारोबार भएको छ। 23 दिनसम्म कारोबार हुँदा 10,69,840 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर आज पुसको 9 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 1.12% बढेको छ। त्यो भनेको 9 रुपैयाँले यसको मूल्य बढेको हो। यसको मूल्य आज 815 रुपैयाँ पुगेको छ भने आज 1,79,261 किता कारोबार भयो। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 11औं दिन कारोबार भएको छ। 11 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,40,672 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 9 रुपैयाँले बढेको छ। यसको मूल्य आज 815 रुपैयाँ पुगेको छ भने आज 1,79,261 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 11औं दिन कारोबार भएको छ। 11 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,40,672 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।